हेलो, आज चाहिँ हाम्रो घरमा होइन ठुलो सुँगुर मेरो काटेको। अस्ति मैले भिडियोमा देखाएर त्यो सुँगुर चाहिँ आज हामीले काटेको भिडियो चाहिँ हामीलाई चाहिँ खिचेनौँ, किनभनेदेखि हामी आज एकदम बिजी छौँ नि त नि, भित्र जाँदाखेरि दिनु पऱ्यो, बोल्नु पऱ्यो, घरि प्लास्टिकहरू खुन्नाउने के खुन्नु भनेको त्यो काट्नु, त्यही भएर हामीले मासु काटेको भिडियो चाहिँ खिचेनौँ। अब भरे चाहिँ आज चाहिँ हामी राति चाहिँ आज हामी सबैजना परिवार भएर सेकुवा खानु लागेको छौँ। सेकुवाको लागि चाहिँ नुन हालिसकेँ मैले अघि नै होइन। अब बेसार लगाएँ, बेसार थोरै लाउनु पऱ्यो, बिस्तारै अलिकति अजिना पनि लाउँ है,
त्यो त लाउनै पर्छ।
यो अजिना। अनि अब यो मसला है सबै लगाइदिएँ ल, भरेको फेरि पुछौँ ल। यो चाहिँ हाम्रो अदुवा लसुन अनि जिरा धनियाँको पेस्ट है। यो चाहिँ यसलाई चाहिँ म मोल्नु लागिरहेछु। के कस्तो हुन्छ कृपया अन्तिमसम्म हेरिदिनु होला। हामी कसरी खानेछौँ होइन, हाँस्दै खान्छौँ रुँदै खान्छौँ कि। यो के मसला न यो के हो?
त्यो तर चिया हो।
चिया
म त मसला त्यही छ भन्छु।
त्यो मसला ल्याएन नि।
खुर्सानी भए त रातो खुर्सानी भए त दामी हुन्थ्यो,
छ नि नपिसेको,
पिसेको भए त हुन्थ्यो। कस्तो राम्रो।
भरे सुपमा लाउँ न।
म कस्तो आएको भान्जी? सुँगुर बसे यस्तो थिएन हाम्रो सुँगुर चाहिँ कति धेरै बलियो थियो, खान सकिएन आज। त्यही भएर त्यसै खाऊँ भनेर हामी गर्दैछौँ। हाम्रो यो कति धानी 30 धानीको सुँगुर हो नि त यो। 30 तारी भनेको कति 80-85 केजी होइन नाना?
होला है, होला, आफूलाई थाहा हुन्छ।
अनि कति त थोरै भयो क्या यो त होइन?
ठिकै हुन्छ।
कसले चाहिँ खाने अब? दिनभरि खाएको खाएकै।
सकिँदैन।
माम त भएको
माम त माउलोमा त नपकाउने त अब 3-4 दिन मामै नपकाउने।
लाजा माम त खानु पऱ्यो नि त्यो त। अरे यो चाहिँ मेरो अलरेडी भयो है। एकछिन अब हेरी टक्क मसलामा बसोस् होइन, यसलाई चाहिँ भरे हामी गम गम खाने।
आउने।
होइन यो
कसो हो नि त?
भयो।
अघि बस्छ, म पनि खाने अगाडि बस्छु, पछाडि खिच्छ र मार। तपाईँ जाने छेउमा जानु त मम्मी।
नखाने।
भान्जीको पनि खिचिदिनु, भान्जी खुट्टा सिधा पार्नु मजाले।
ल आजको चाहिँ हाम्रो ढुङ्गे सेकुवा रात परिहाल्यो। अफ मारो।
दुईवटा धेरै हुन्छ होला त हौ।
ल न
त्यो पनि काट्यो त नि।
ल
यो र त्यो दुईवटामा।
एकछिन म लाएँ है त। कागती लाउनु भुलेछ कि अघि, त्यही भएर फेरि भान्जी हाम्रो कागती देखाइन्छ मामा लाउँदा भिडियोमा
कसरी?
उचालेर झोला।
यसरी?
त्यो बोक्छ है।
कति छ झन्।
कागती कति छ कति हाम्रोसँग
लसुन लगाइदिउँ।
के एउटा हो नि छ, एउटा हालिहाल्छ है।
के?
खाने ए मेरो भान्जी कागती खानुहोस्, खानु लिनुपर्छ।
रुचि चाहिँ खानु मान्दैन।
अमिलो त खानुपर्छ क्या, खानु न के हुँदैन, पैसा कुरो होइन नि त।
ट्राई मात्रै गरेको कि त पड्किन्छ पड्किँदैन भनेर लाउनु भएकै छैन नि।
एकपल्ट लाउँ त, एकछिन भएको छैन, सही गरेन, एकछिन होस्।
टट्ट भएर अहिलेसम्म छुनु सक्ला जस्तो।
फेरि उताबाट हाल्दैछ कि हाल्दैछ। कहाँ कुपिन्डो?
बाफ रे बाफ, स्टाइल त ब्लास्टै मारेलो हो भने जस्तो भइहाल्यो नि यो त।
ओहो भकुन्डो।
कहाँ होइन कुपिन्डो? डिफेन्स दुधारो दिन्थ्यो एउटा चाहिँ सानो थियो। म चाहिँ अब यो चाहिँ आज सेकुवा खाने हामी सबैजना दाजुहरू।
नानी अब
आमामामामा ब्याकग्राउन्ड त खतरा आइरहेको छ उता।
गाउँघरमा यस्तै त हो त, सहर बजार हो र यो। खोइ कसरी लाउनु हो, कहिले पनि खाएको छैन, कस्तो हुने हो अब। घाटो पो भयो त होइन यता रातले त। रानी लगाइदिन्छु यसरी,
यो चाहिँ भरे नकाटौँ भनेर सानो सानो पारेको होइन हामीले दिमा।
भरे फेरि जुझिन्छ भनेर नि, ठुलो बनाऊँ भने फेरि भरे को खाने को खाने भनेर नि जुझिन्छ भनेर मसिनो पारेको हो चाहिँ।
यता पो हेरेर पाए त हो ल त्यतिको हुन्छ के अलिक बाक्लो लाग्नु
हाल्नु न पुरै पार।
ठुलो निकै ततेछ चुची गर्न थालिछ। तिस्ता हान्ने सुँगुरको सेकुवा खानु पऱ्यो आज चाहिँ।
ल हुन्छ बहिनी, हुन्छ, ठिक छ।
ल
रेडी हुन थालेछ अब त हुन्छ। हजुर, यस्तो बनायो यो अघि यो च्याती पनि बज्दैछ यतापट्टि पनि, यतापट्टि यस्तो यस्तो बनायो दुईपट्टि नि।
त्यो खस्रो खालको भेडा दाजु खस्रो खालको रहेछ।
हजुर, त्यही भयो कि के हो?
एकछिन पल्टाउँछु है छिमा।
होस् न एकछिन त्यो कति।
ल दाजुको पनि झिक्नु त।
हो,
हामी चाहिँ आज यहाँनिर 2022 साल कति महिना पो, 7 महिना कि 6 महिना हौ, 7 महिना जस्तो लाग्छ। वैशाख जेठ।
उतापट्टि त धुवा जान्छ जान्छ।
ए मैले बत्ती
अब चाहिँ बब्बाल भएछ।
त्यो हाम्रो सुरुवात मात्रै हो, पाक्नु बाँकी छ होइन। कस्तो हुन्छ अब हेरौँ। लडिन्छ त ढिकीमा नबस्नु त अहिले त्यो यो आरी फल्याङ फल्छ भन्ने भयो नि। यता माथि यता चाहिँ नआइपुग्ने रहेछ रात, यता माथि यता म बेकार बनाएको थिएँ, बेकार।
अहिले उठिहाल्नु बहिनी।
हजुर बच्चाले त्यो हालिदिनु पर्छ बरु।
लड्छ है छोरी, लड्छ है लक्ष्मी छोरी, लड्छ है।
हुँदैन।
त्यो मान्छे धेरै प्यारो हुन्छ दाजु।
आहा दामी।
यो मान्छे लक्ष्मी धेरै प्यारो हुन्छ।
हिँड्नु खोज्दैछ।
एकचोटि किताबमा हेरेर अचम्मै भन ड्याङ ड्याङ भन्छ। यो मान्छे भोलिमा जागिरी हुन्छ।
को
यो मान्छे
ए के हुने
को
यो
छोरी लक्ष्मी हुनु पनि पर्यो
काले
म भनेर त्यो मान्छे भन्छ कता मलाई भनेछ
आशीर्वाद अब राम्रो।
खुसी हुनुभएको।
तिमी त त्यत्तिकै पनि जागिरी भइहाल्यौ नि। अहिले तलब नपुगेर छोडिदिएको पो त।
अनि
मलाई भन्छ।
के पो भन्नुभएको अरे पहिले भेट्दाखेरि त? पहिले भेट्दा त मिस कि म्याच?
रमिला
ए रमिला मिस। अनि जागिरे नै हो नि,
कतिखेर फेरि पोल हाल्नु भ्याइहाल्नु भएको मिस भन्नु
होइन दाजु, हाम्रो हुँदैन त, कहाँ भेट्यो भन्ने कुरा हुँदैन।
हाम्रो कुरा भइहाल्छ नि।
मलाई मिस भन्नु भेट्नु।
रमिला मिस।
डस लगाइदिएछ ड्राइभरले, डस लगाइदियो होला।
हजुर,
मलाई भेटेको भए नि त त्यो बेला मिस निरु भेना म त भित्र गएर एक कप खाइदिएको त बाहिर पो मुख च्याप च्याप पार्दै आएको।
दाइलाई
नरिसाउनु है दाजु, कहिले कहिले म अलिक झुट बोलिहाल्छु होइन, मनले जितेर।
माफ माग्नुहोस्, I'm sorry भन्नु।
इङ्ग्लिसमै
अनि त्यो त इङ्ग्लिसमा होस् कि नेपालीमा होस् कि, तर तपाईँको गल्ती त आफैले उ गर्नुहोस्, त्यो यो भने भनेर मलाई बताइदिनुहोस्, त्यसपछि ओके म होइन।
इङ्ग्लिसमा भनेको नेपालीमा बोलाइदिनु।
अब कुनै तपाईँले गल्ती गर्नु भएको छैन अनि किन मैले त्यो अब त्यो गर्ने कि कसो
हो दाजु, छैन भन्दै भन्दै।
त्यो छैन, कसरी हुन्छ?
हाम्रो चाहिँ एकदम अघेना चाहिँ एकदम राम्रो छ, के गर्ने।
अनि नरिसाउनु होइन हो क्या? एकल गर्ने बित्तिकै यसो हुँदै गर्दाखेरि त्यो हो।
एक कल गर्ने बित्तिकै फुत्त पैसा है।
हामीले भने सक्यो भने
बल्ल पारामा भन्छ।
होइन, त्यसरी पनि हुन्छ क्या।
हुन्छ। खान्न उनी सारेर।
के चाहिँ सारिदिनु न, यहाँ
ए
अघि दुई
भरि नै छ, खाएकै खाएकै छ। भरे अब यता चाहिँ बाहिर जाँदाखेरि ऊ तल पुग्यो भनेको फेरि चाहिँ अब हामी नै हो ल्याउने, अब हामी नै हो, अनि के गर्ने?
हामी पनि छौँ,
हजुर त्यही त, तपाईँ हामी हाम्रो घर परिवार सबै हामी नै हो। अरू पल्लो घर बोलाइयो भने त फेरि अर्को घर पनि हामी नै हो नि त, अरू पल्लो घर फेरि ऊ हुन्छ।
टाढो छ, सुन्दैन पनि, थाहा हुँदैन।
तर हामी घरभित्र यहाँनिर सबै हामी नै हो। म त कति चाहिँ खानु त नि, खाएकै छ त नि। हेर्नु न यहीँ माइला भाइको भर्खर उठाउनु भएको होला, त्यहाँ ऊ कता राख्नुभयो कि उहाँ हाम्रो लक्ष्मीको बाउको लक्ष्मी।
लक्ष्मीको बाउले गरिसक्नु।
बाउ भन्नु भएन, बाउ नभन, बाउ भन्नु
भोलि बिहान हामी नउठाउने।
लक्ष्मीको ड्यास
ड्याड भन्नु, ड्याडी भन्नु।
ग्यास भनेको चाहिँ बाँकीमा जान्छ नि।
ड्यास ड्यास।
त्यसपछि आउँदैछ है दाइ पनि आउँदैछ चलाउन।
हजुर हो र।
अघि म अन्तिममा झन्डै भुँडी फोरिदिनु भयो।
एकछिन पछि के हो?
अनि लास्टमा भेनालाई भुँडी फोर्ने रहरमा आँट्दै हुनुहुन्छ त। त्यो लास्टमा मात्रै काम गर्नु खोज्नुहुन्छ र क्या अलिकति।
लास्ट त दाइले फेरि इन्डिङ त राम्रो गरिदिनुहुन्छ नि त।
अहिले गरिदिनु भयो पर पराई बनाउनु भयो भेनाले।
हजुर हजुर।
के मेरो मुखमा हेर्नुभएको हौ? अनि गर्नु आँट्नु भएको थियो, म यता आएँ अनि गर्नुभयो भनेर भेनालाई सोधेको नि।
हो बनाइयो,
हो त नि, सोध्नु पाउँछ र।
के गर्दैछ फेरि? आगो त यता यता पो ल्याउँदैछ त।
हावाले
के बाखा भएको त अहिले
माया नि दाजु, माया माया कम्ती गर्छ दाउराले पनि घरिघरि त।
अब तातिँदै गयो।
औ हिजो त तेरो
हजुर।
दिदीलाई पनि त्यस्तो राम्रो चलेको छ नि त है। म ल्याउँछु, म हिँडेर खान्छु भनेको
हेर्नुभयो त।
धुवाँ त कस्तो भएको त यो, आराखा नखाएर हो कि के पो पत्तो लाग्दैन।
यो म देखाइदिन्छु।
केमा झिक्ने होला हौ?
सानो आरी फलाउनु भन्छ नि त, पर्दैन र ठुलो आरी फलाउन त। सानो आरीको नाङ्लोमा लाऊ अनि ठुलो आरीको सानो आरीमा लाऊ न।
त्यही मेरो त के हो, कमजोरी त के हो।
तिमी त मै छैन। ए जाडो
यसको
रामपुरको सडक
अफ गर्नु त।
बनाएको हो।
कति।
यता पनि खोजी चलिरहेको छ। यहाँबाट चलायो भने त्यही लाग्ने हो।
त्यही त के हो त। यो अफ गर्दा हुन्छ होला है।
हजुर, लाइन ए बत्ती ए हो।
ओ मोबाइल
किन?
यहाँ पनि भेडाको काँटा आउँछ जस्तो लागेको छ।
त्यहाँदेखि देखिहाल्छ र।
धेरै छैन होला।
पाउँदा।
बाल्नु पर्यो तपाईँको त्यो।
खै सेकाइदिउँ ल।
ल यो चाहिँ हाम्रो यो केसको नाम के हो नाना?
ल काङलिङ
काङलिङ चाहिँ अब हामीले उसिन्नु लागेको छ है। मैले चाहिँ नि
थुनमा चामल लाएर
चामल अनि रक्सी अनि लगाएर हामीले उसिन्यौँ। अब यो चाहिँ म आन्द्रा है, मेके हाम्रो भाषाबाट चाहिँ होइन। वाउ, सुरुमा म आन्द्रा यो बसिदिएको छु है। चिम्टा छैन, चिम्टा पर छ। यो चाहिँ सुँगुरको आन्द्रा है, यो चाहिँ बोसो है। मेरो डाक्टरले देख्नु है कबु
त्यो हो।
नजिक आइस पानी कबु। यो चाहिँ त्यो मिठो छ नि पोलेर खानु कबु चाहिँ होइन, कुरुम कुरुम हुन्छ नि त। यो चाहिँ यसलाई चाहिँ भरे पोलेर खानुपर्छ। वाउ दामी आयो नि।
अम्बो के हाल्यो त,
वाउ सयपत्री, सयपत्री सारेर
फुल जस्तै छ त।
त्यो सयपत्री फुल के
किन
आँगनी भरिमा
पकाउनु भएको त?
यो यसलाई भोलि आन्द्रा भुटेर खानुपर्छ है।
लाई ऊ फुल मामु
सुतिरहेको छ के
फुल कस्तो राम्रो नि त है। वाउ, यो चाहिँ आन्द्राहरू है।
अझ यसलाई के झुन्डाउने कि के गरिराख्ने नि, उसले फेरि बेरालुले
यसलाई आज
भित्र राख्नु
भित्रको मासु भए पनि नछुर्काइ
भोलि खानु बिग्रिँदैन होला, होस् न, जाडै छ बिग्रिँदैन होला भनेर। भोलि चाहिँ हामी मोमो खानेछौँ अनि आन्द्रा पनि खानेछौँ।
सबै खायो।
भरे सु गर्नु चाहिँ उठाउँ सानो भाइलाई हेरेर आउनु पर्थ्यो होला माथि।
र आन्द्रा खाएँ
त्यतै गर
मुसु आयो।
सुलाइरहनु पर्छ मलाई के
मम्मीले गरिदिनु हो र।
थुन्दिनँ नि सबै।
ए बन्दै रहेछ।
अघि झोका त लगाएको थिएँ मैले पनि एकचोटि त, कोही पस्नु भएको छैन होला। ए कस्तो झर्नै मन त। भुल भए मायालु कुसुमेरोमा। सुँगुर पालेको फाइदा चाहिँ आन्द्रा खानु पाइन्छ है। ए हाम्रो आन्द्रा कम हो है।
यति नै हो भन्छ मलाई, कच्चा आयो त यो त, मलाई घाटा भइगयो नि भन्दै थिएँ, थोर भयो भनेको थिएँ।
आन्द्रा कति थोरै के मासु बढी हुँदो रहेछ नि त नि, बोसो बढी छ नि त, अन्त थोरै थियो।
सकेन।
अनि यसरी नगर्नु त, यहाँनिर एउटा अलि राख्नु त।
मेरो बुढीले त 5 मिनटै लाग्यो त।
यो कस्तो राम्रो यसो छ नि, चिम्टा भए त निक्लिहाल्थ्यो नि।
त्यसलाई चिम्टा चिम्टा पर चलाइरहेको छ।
चिम्टा पर लगाएको नि, त्यही भएर नि।
ऊ त्यो जाली
ए
त्यसको झिकाउँ
तपाईँले देख्यो भन्नु अघि यो खानु पऱ्यो, बोटेर एउटा खामै
ल।
यो खानु पऱ्यो यो। अब चाहिँ सकेँ, आन्द्रा यति हो हाम्रो आज सुँगुरको मासु काटेको घरमा मेरो आज सुँगुर
सुँगुरको मासुमा पल्केर हौ गाउनु त।
खै घरि आउँछौ ढल्केर हौ भन्दै न मामालाई। सुँगुरको मासुमा पल्किने लिम्बुलीतिरै ढल्किने, झेली परेछौ माया त ठिके लाउँछौ दायाँ र बायाँमा म त
मेरो छोरा गएर नि त।
त्यो त ठिकै छ त।
ए होइन ल भेना भन्नुहोस् ल।
होइन, तपाईँ त्यो उता जाने भएर होइन, हाम्रो यहाँ।
त यसरी बस।
अरे हाम्रो बुबाको जस्तो कुरा भयो त।
हजुर,
हाम्रो बुबा रिसाउनु हुन्थ्यो सुनेन भने।
हाराउनु होला।
हो, अब नानाले पनि त्यो कुरा त कहिलेकाहीँ मेरो बिउ र चाहिँ मेरो बाउको जस्तो छ, त्यो एउटा होला, अब ठिकै छ, अब त्यो अब त्यस्तो होला
एउटा हुनुपर्छ होला होइन।
त्यसलाई
भन्छ कि
बेसी मिठो
पनि यही माथि बनाइदिउँ त,
कान्छा भाइ नि नानालाई।
हजुर हजुर।
उता उता।
त्यो कानलाई पनि, कानलाई पनि यही माथि बोलिदिउँ त कान्छी कि
हजुर हुन्छ हुँदैन ल। कस्तो हुन्छ?
है।
होइन तलै पोलियो।
खै ल्याउनु, म पोलिदिन्छु त्यो काठ चिरेर चाहिँ।
दाजुलाई त्यस्तो लागेको उहाँ भाइ
खै ल्याउनु त,
ओ डर चक्कुले क्या काट्नै मान्दैन।
सुतन जानुभएको होला।
चिर्नु भयो।
चिरेर धोवा न।
ए हे, ऊ त्यो खुकुरी हेरिदिनु त, म काटेर गर्छु। खै खै खै,
त्यस्तो लाग्यो।
मैले भेटिनँ क्या।
त्यो थियो नि मैले परेर आएको छु, त्यो चाहिँ ऊ यस्तो यस्तोमा राखेको छु मैले, जान्छ ऊ त्यो भित्र
यहाँ कि पर
बुढो यहाँ बस न यहाँ लक्ष्मी। मैले फेरि कपाल काटिदिएको है,
माइजूलाई काटेर फेरि ऊ मात्रै भयो क्या। जाऊ तिमी पनि जाऊ त।
मैले एकचोटि कपाल काटिदिएको है, बिर्सेको।
अस्ति भन्दैछ भाइ तिम्रो त मम्मीले कान काटिदिनु हो नि त, मेरो माइला अङ्कलले त च्वाट्टै टुप्पी काट्दैन भने तिम्रो त काट्दै खोज्छ त के भन्छ मम्मी यहाँ त कान काटिन्छ है कान काटिन्छ भन्छ। त्यो कन्फिरी बिरा कसले छुट्याइदिएको थियो कान काटिन्छ होला देखेको। बुने चाहिँ माइला अङ्कलले मेरो च्वाट्टै काटिदिनु भएको
भेट्नुभयो।
काटेको त है।
कहिले खाने माइला अङ्कल भन्छ कान्छा अङ्कल भन्नु किन मैले कान्छा चाहिँ भन्नुपर्ने बुनेले क्या अङ्कललाई माइला अङ्कल भन्छ खाने।
यहाँ पो काटौँ र
ए मलाई माया लाग्छ।
भाउजूसँग माइला अङ्कल छ भन्छ। अरू भाइ को रहेछ माइला अङ्कल भन्दो रहेछ।
सब एकचोटि दिन्छ।
एक बुढी को हो तेरा माइला अङ्कल भन्छ। माइला अङ्कल छ कि हाम्रो छामेको बुढा कसै
त्यो डेक्चीमा गर्दा नि हुन्थ्यो, त्यसैमा।
हजुर, अयो
तपाईँ अब एकदम
हजुर जाऊ माइजूलाई फोन गर, जाऊ बोलाउँदै हुनुहुन्छ जाऊ त। हजुर भन। कलेजो भनेर पनि माग्छ
कलेजो प्लास्टिकमा थिएछ त्यो ऐटो जोखेको उमा।
भेट्यो होला मुनुले यसले खाने भनेर पर मासु खास चाहिँ मन पराउँदैन।
ए
बिहान त खाएछ कि अर्को पनि माइजूसँग खाँदैछ अहिले बसेर भाइ पनि गएर।
हो भाइले
तिमीले अचार बनायौ त? मैले बनाउनु पर्ने?
अचार अचार नबनाएको त्यही सस खाने, सस के के छ त्यहाँ थिएन
के को बनाउनु?
खै गुलियो
कि थिएन?
कस्तो हुन्छ त्यो सस? चाउमिन सस हो त्यो।
गुलियो हुन्छ त।
त्यहीसँग खाने
त्योसँग पिरो ऊ बनाउँछ है गोलभेडाहरू म पिस्छु
नुनिलो पिरो ठिक हुन्छ।
खै
मन कसलाई के मनपर्छ त्यही तरिकाले।
कोही बेला त।
बनाऊ भन्दा खै त अनि।
सोगाएर नाच्यो भने ऊ त्यहाँ ऊ
यो गर्नु
कोही बेला त म बनाउँछु यता धुँदै धुँदै खुर्किन्छु म। तपाईँ देख्नुहुन्न अब।
फेरि त्यो भएन भने हजुर आँखा त दुइटा दिएको छ होइन,
होइन म दुइटै आँखा छ र तपाईँको?
खोइ अहिले अब
दुइटा आँखा छ अरे अङ्कलको।
फेरि यसरी पोलौँ। अनि फेरि यसरी
पोलिदिनु है
मेरो पो टाउको दुखेको।
पोल्नु है अलिकति
अलिक चिर्नु।
म अहिले हल्का निको हुँदैछु।
कत्रो होइन कान त सानो होइन, ठुलै परेछ त अहिले भएर त, बिहान भएर त सानो थियो त्यो त।
अहिले कस्तो
अहिले बढेछ है निधारमा।
ए झार्नेको पो रहेछ त।
यसको एउटा मात्रै हुन्छ, अर्को पनि लाउनु पर्ने होइन।
या यो काट्नु त दाइ यहाँनिर यसलाई यसलाई यसलाई
हो दाजु,
पख्नु पख्नु यसको हुन्छ,
हेर खुकुरीले हौ
यहीँ थियो खुकुरी थियो नि।
लाज मर्ने होइन, एउटा कानलाई त यहाँ
भइसक्यो।
यत्रो पो रहेछ त नि।
माउलोमा हो क्या अस्ति नै दुईटा कान ठ्याक्कै एक धार्नी थियो,
यो चाहिँ फालिदिनु त, यो हो, यो शून्य चाहिँ हो।
दुईटा कान, बाफ रे बाफ।
दुईटा कान ट्याक्क। त्यो
ठुलो खाले हुन्छ नि त।
ल
ऊ जोख्ने यतैको जस्तो यस्तै हो, जोख्ने मिलाउँदाखेरि ट्याक्राके
सुँगुर चाहिँ कुन सुँगुर रहेछ त्यो?
त्यसलाई
एक धार्नी थियो दुईटा कान। तर अलिकति
सब निकाल्ने हो।
तलदेखि काट्यो भने लाग्ने।
त्यो पनि भयो।
अनि अर्को टाउको लाउनु हुन्थेन, कालो थियो नि टाउको फुल्ली गयो
थाला यो भ्याएको त थाला चाहिँ साह्रै छिट्टै चिसो हुन्छ, छिट्टै उ लाग्ने, गर्मी त्यस्तै।
पाइला भएन बस्यो हौ मगर बाह्रलाई लाउने होला।
ए आगै नचाहिने रहेछ नि।
किन
यहाँ हेर्न हौ न, कस्तो खतरा बलिरहेछ।
काम गर्नु न। ढुङ्गा बलेको हाम्रो।
हजुर चमत्कार भइगयो नि।
चमत्कार ढुङ्गा बलिरहेछ। ए बबाल भयो बबाल।
खै कान्छी बनाउनु हो त्यो एउटै मात्रै बनाउने कि दुइटै बनाउने?
एउटै होला।
हावा पनि कस्तो घरि यतादेखि हान्छ घरि उतादेखि।
कहाँ जाँदैछ फेरि खुट्टा त?
आहा
ल हेलो, यो ल ल भित्र चस्मालाई
भिजिरहेको छैन, छोड्दिनँ, भोलितिर गर्ने छोड्दिनँ।
को होस् न।
यो कान चाहिँ भेटिन हराएछ बाबा। यहाँ बसिरहेको बेला चाहिँ काम हुँदैछ।
उहिले
यो कुकुरले हेर्नु
आवश्यक भरे
उता आन्द्रामा
ए त्यो
त्यो छानेहरू चाहिँ उ गरेर माथि गरेकोमा राख्ने।
साँच्चै माछालाई लगाइदिने कहाँ पो थियो?
के पर झुन्डे आयो नि बाल्टी भिन्ने होला।
माछालाई त अरू मासु पनि लगाइदिनु पर्ने छ।
यहाँ त ठुला ठुला त निकाल्दा हुन्छ होला, दाउरा दाउरा त
यिनीहरू चाहिँ
निकालिदिएर कोइलामा
हाम्रो माछाले त एउटा भाले त लगभग 2 मिनटभित्रमा च्यातचुत पारिहाल्दो रहेछ।
भित्रैतिर होला है सबैजना।
कोत्रे माछा मासी पठाएर भएन, यस्तो पिर पर्नु होइन। सुरुमा खानु नजानेर हामीले मसला लाएर तार्यौँ, स्वात्तै मसला डढेछ।
त्यो त ए त्यतिकै तारेर भरे म तितो हुन्छ
यो जस्तो नमिठो माछा मैले खाएकै छुइनँ भने।
होइन नि पछि
अनि चित्तै बुझेन। पछिबाट
त्यसलाई ऊ मात्रै हाल्ने,
नुन र बेसार मात्र लाएर उ गऱ्यौँ।
बेसार हल्का हाल्ने, अनि भरे त्यसलाई चाहिँ ग्रेभी बनाउने के चप्पा हालिदिनु।
हजुर हजुर।
ए त्यो जति मिठो, जति काँडा हुन्छ नि
आम्मामामा पछि त त्यो काँडा त यस्तो बवाल हुने नि, छुरुम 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 हुने।
त्यति मिठो माछा। हजुर जति काँडा हुन्छ नि माछाको त्यति नै मिठो हुन्छ त्यो माछा।
हजुर बच्चा त राम्रो भ्यागुताले के काट्दो रहेछ र, त्यस्तो खतरा बच्चा काटेको थियो।
बच्चा त हजुर कोत्रे राम्रो खालको हो, तर त्यही त खानु चाहिँ अलिकति जान्यो भने धेरै त्यस्तो।
पछिबाट हजुर
हजुर ल हिँड ल ल भित्र।
त्यो पहिले वल्लो पोखरीमा लाउनु भएको थियो नि हो र अहिले चाहिँ त्यो मासिसक्यो।
हजुर यहाँ हो र। हजुर अनि
त्यो ज्यादा होला कि अस्ति नै ल्याउनु भएको?
अस्ति लिएको छ भर्खर।
ए अँ
ठुलो ठुलै दिनुभएको छ उहाँदेखि।
ल्याउनु आएको कोत्रे कहाँबाट ल्याउनु भएको?
हजुर, उहाँ रहेछ ससुरालीमा रहेछ, माथिल्लो घरमा रहेछ।
माथि
धेरै राम्रो माछा हजुर।
अस्ति जाँदाखेरि कुरा भयो।
त्यो माछा जुनैसुकै पनि हजुर।
के पो यसको नाम त?
काङलिङ
काङडिङ। काङडिङ अरे यस्तो हुँदो रहेछ। ए बाँध्नुपर्छ यसको ऊ चाहिँ वरतिर परतिर।
त्यस्तो त्यस्तोमा बाँध्ने अनि चामल र ब्लड खाँच्ने अनि पाक्छ।
ए अँ,
अस्ति मैले युट्युबमा त्यस्तो कागमा सर
यता चाहिँ हाम्रो ढुङ्गे सेकुवा, यता हाम्रो काङलिङ। चट्टसँगले बसेर खाइने।
कति
आइया
भाइ एउटा छ दुईवटा छ केरा ल्याउ त, एउटा ऊ भेनालाई ल्याऊ, एउटा तिमीलाई।
दाजु अलिक भरि बनाऊ यो
ऊ कान्छा भेनालाई, कान्छा भेना खाने बियो
दिनु हो
हजुर, तुर्को खाइदिनु त अलिकति
थोरै खानु न।
त्यसमा चाहिँ फेरि हाइदिन्छ नि
के हो बुद्धि
अनि के गरेको त?
फेरि एउटा गिलास।
आमा स्पोर्ट ल्याऊ, स्पोर्ट ल्याऊ।
सम्झिँदैन।
के चाहिँ
ऊ रक्सी
कस्तो
होइन होइन होइन, त्यो हुन्छ
अनि त्यसो गरौँ भनेको त होइन।
होइन झुक्किएर मजाले पाएछ, हेर्नु न माछा कागती छेउमा राख्नु दाजु।
कति उमाल्यो यो तिमीले? ल्याउ त टेस्ट गरौँ एउटा। तिमीहरूलाई त भन्दै
मुस्कुट हुन्छ के?
ल अब चाहिँ हामी होइन यहाँनिर सेकुवा अनि बियर पनि खानु लागेको होइन। मलाई चाहिँ डिउ कहाँ गयो मेरो डिउ थियो नि त होइन गिलास चाहिँ त्यो चोखो हो।
यो चाहिँ चामलिङ कि काङलिङ अरे?
चाइनिज
वाउ,
मेरो लागि चाहिँ डिउ छ है यहाँनिर। दिउसँको लागि चाहिँ यो होइन, दाजुहरूको लागि चाहिँ यो, अनि कान पनि छ होइन, अचार पनि छ खानको लागि, निम्बु पनि छ यहाँनिर,
खराब गरेको
भेना चाहिँ के मुसुक्क हाँस्नुभएको उता हाँस्दिनु न।
अनि यो पनि छ। यो के को यसको नाम चाहिँ
सिटी लाउनु दुई सिटी
काङलिङ काङलिङ।
काङलिङ, काङलिङ कि के हो अरे, मलाई नाम पनि थाहा छैन, खाएको पनि छैन। आज म चाखेर हेर्छु कस्तो हुन्छ।
पाकेकै छ
अब एकपल्ट खान्छु ल, कस्तो हुन्छ टेस्ट गर्छु ल।
चाइनिज खाना।
औ
वाउ छैन
चामलिङ कि चामलिङ अरे
मिठो छ।
एकछिन त्यो
यो चाहिँ दाजुले आज एकदम खानु खोज्नु भएर बनाएको हाम्रो चाहिँ। नचाङ् भएको दाजु उता फर्केर त दाँत पनि देखिँदैन।
खै त नि म
उता
अनुहार
सालीको छेउमा भएर होला नि नचाङ् भएको।
भइसक्यो छैन।
दाजु लिउ न ल, म त
हजुर म त लिइसकेँ।
तपाईँलाई चाहिँ के भयो?
काटिसक्नु भयो त्यो।
ल ल
यो चाहिँ हाम्रो होइन मिल्दैन के, यसको लेबलै मिल्दैन, कुनै बाङ्गो छ कुनै सिधा छ नि त, त्यही भएर यसको लेबल मिल्दैन। ल यो पनि छ, यसलाई चाहिँ भरेसमा लास्टमा खाने हो। अब चाहिँ हामी सुरुमा चाहिँ डिउ खान्छौँ है, डिउबाट सुरु।
म त मासु भ्याइदिइसकेको।
चुस।
सबै बोल्नु न, सबै किन चुपचाप?
मासु खानु भए त पो
म निस्मनमा बस्छु कि खाने
ला घाटा घाटा पर्नुहुन्छ भनेर
हजुर, त्यही भएर।
सुरुमा हामीले चाहिँ यता है दाजु खानुहोस् है। सुरुमा के खाम हामी? कान खाम है।
खाऊ यो पनि।
ल
सुरुमा खाने कान हो।
यसको चाहिँ धागो एकदम काटिरहेको छैन। खै त।
हजुर, मैले भेटेको नि अस्ति त।
के
पर्छ दाजु यसमा काट्ने खानु खानु।
भेना काम नपाएको
ल यसलाई अहिले एकछिनमा काट्ने हो।
कस्तो छ मासु, कस्तो भयो भन्नु न हौ।
यस्तो
भेनाले खानुभयो कि हो?
यता दुःख गरेर पकाउँछ दाजुहरूले।
ए
यताको ल
यो खानु न,
भान्जी मिठो के मासु कस्तो छ, उता हेरेर भनिदिनु त।
भान्जी नदेखेर घोप्टेको घोप्टेको।
ए अँ मान्छे, म तपाईँहरूको भिडियो कहिलेकाहीँ हेर्छु भन्छ अघि, घरिघरि कहिलेकाहीँ।
यसलाई छेउमा राखेर ठुलो निकालिदिनुपर्छ।
आज त माउलामा माम त छैन,
माम त नखाइ हुँदैन भन्नुहुन्थ्यो अघि।
चामल त सकियो, यस्तै मात्र खाने।
हस् भन न, यो ठिक हो नि होइन?
म यो खानु पऱ्यो, अब सेकुवा खान्छु ल। यो चाहिँ आज हाम्रो ढिकी सानो पोलेको
यो त हामीलाई मात्रै छ त नि, छैन त्यो त।
को हो
उ त दिएको
त्यो जानु पर्दैन अरे।
नखाने।
यसमा लाएर खानु त चोबेर ठिक हुन्छ सेकुवामा।
अरे भेना हान्नु छ यो सस।
हजुर
भयो अरे भयो।
पोहोर प्रभाकरको मैले थोरै खाएको यसलाई यो ससमा।
ठिक हुन्छ कि?
त्यो चाहिँ हामीले यस्तो है मासु यसमा यस्तो पातलो बनाएको नि उसिनेको, अनि छुर्पी सिटी लाएँ, अनि ससमा म चाहिँ खान सकेँ फेरि।
नखाए यो गाइजहरूलाई के।
त्यसो नगर न भाइ, पोखिन्छ नि।
दाजु लिनु न।
हुन्छ।
मैले चारवटा खाँदा तपाईँ एउटा खानुहुन्छ यसरी त।
के अरू भन्दा नि यसो पुग्दै पुग्दै आएर हो।
कागती
बिहानको जस्तो झोक भेटेको भए त।
बिहान जस्तो के?
बिहानको जस्तो अब जस्तै मासु।
यहाँ छ हेर्दै।
ठुलो भयो होला।
खानु है खानु, म चाहिँ एउटा खाएको, अब भरे भरे खान्छु एउटा।
प्याउटो
दाजु खानुहोस् है, यता छ ऊपट्टि।
लिएको छु।
कुन खाम?
हाम्रो अलिकति चुल्हाले बसाइ चाहिँ भएन।
हजुर।
चाख्नुहोस् न यो।
यस्तो टाइपको बस्नु पाएको भए चाहिँ ठिक्क दामी हुन्छ।
दाजुले भन्नुभएको यता एकजना उता चुल्हापट्टि उतापट्टि भन्नुहुन्थ्यो
त्यो त हुँदैन। यो चुल्हा नभएदेखि चाहिँ यस्तो क्या, यो त्यहाँ गोल्ठाउने अनि भिसेपको भएदेखि चाहिँ।
हाम्रो भाइको स्टाइल फाल्टै छ। अलिकति नुन कम नै भएन यसमा।
यसमा नुन कम भयो हजुर, अन्त नत्र ठिक थियो।
मिठो हेर्दा त नराम्रो देख्थेँ म नि।
होइन, हेर्दा त नराम्रो हुन्छ कि, तर टेस्टी हुन्छ नि। तर हाम्रो उसले बनाउँछु भन्छ, छप्प बनाइहाल्छ।
अलिकति ऊ पनि नआउने त्यो हिसाबले अब ठिकै छ।
उसले बोसोको
अब अर्कोचोटि नत्र चुल्हालाई निकाल्नुपर्छ, चुल्हा सक्छ।
त्यो
अर्कोचोटि भन्दा नि अहिले
भोलि मोमो खाँदा क्या भोलि।
त्यो होइन, यो देखाउ न पहिले। ओहो,
भोलि मोमो खाँदा
अघि कुरा गर्दै थियो, ठिक्क तैँले यहाँनिर
आफ्नो आफूलाई मनपर्ने खाने
होइन, ऊ भन्दा त्यो खायो भने यो त अब तिमीले बनाएको तिमीले खानु पर्यो।
भन्ने कुरा हो। लागेन, अर्कोलाई ट्राई गरौँ न त ठ्याक्कै मुटुमै हान्छु भन्दै थियो।
अर्को सानो छ अनि।
भन्नु परेको छैन नहुने।
यो दाजुको उता पनि छ है।
पिरो त ज्वालो छ यार।
त्यो पनि त नि बोसो झरेको छैन, सबै अलग गएको छ।
कुन चाहिँ?
त्यो
त्यो गर एकचोटि।
खाइसकेको।
यहाँ छ है, खानु न।
बरु कान मिठो छ।
म त कान मात्रै खाँदैछु।
कान चाहिँ कसले पोल्नु भएको सोध्नु न, कान कसले पोल्नु भएको?
एउटा यो चाखेँ, एउटा त्यो चाखेँ, अनि
दाजु कान खानु चाहिँ हामी त खाइसक्नु लाग्यो नि त।
खाएँ भने रन्न।
काङ्लिङ एउटा चाखेँ, एउटा सेकुवा चाखेँ, छ सातवटा कानै खाइदिएँ।
मिठोको त
गर्नु
भेना।
कहाँ गर्नुहुन्छ?
आफ्नै हातमा छ र गऱ्यो तपाईँको त आशले होइन। के भयो खाऊ, यो खाने, यो खाऊ, मन परेको होइन।
केमा टाँसिएको छ?
पिरो त पिरो छ क्या।
छ नि।
किन त्यहाँ राखेको त? खाइसकेको कि खानु बाँकी?
खाने हो होइन, यो
बोलै चुप नलाग।
त्यो त भयो, त्यो घरमा खाऊ न त।
त्यो बोक्राले।
उसले मासु त आज धेरै खायो त।
अलिक अगाडि बढ, अगाडि बढ।
त्यो बोक्रा नटोक्ने, यस्तो गरेर त्यो बिचको चाहिँ टोक्नु।
भाइ चाख्ने।
मैले मासु पनि बनाएको थिएँ त हो यस्तो त।
ल्याउ यो।
मासु म ल एउटा यहाँ छ एउटै।
रक्सी हो त त।
ओहो भाइले त अनि
रक्सी पो हो त त।
चिसो त्यसरी खाएर हुन्छ त।
यसको एक गिलास ठ्याम्मै हुन्छ त? हुन्छ नि।
ठ्याक्कै।
एक सेर होला त
होइन होला, बेसी नै।
होइन।
ए पातलो हुन्छ, कपभन्दा धेर हुन्छ नि भाइ।
दुई ग्लास हुन्छ।
500 ml रहेछ यस्तो।
त्यस्तोमा।
सेर हो क्या यो?
एक सेर हो।
हजुर, दुई ग्लास हुन्छ यस्तोमा।
500 ml रहेछ त नि।
हजुर।
सेरो नै हो जस्तो लाग्छ मलाई।
यो
सेरो जान्छ।
हो।
दुई ग्लास
500 ml भनेपछि
सेर हो।
600 क्या, 500।
दुई ग्लास हुन्छ त।
राम्रोमा राम्रो, नराम्रोमा नराम्रो। यो अब पाउँदैन, अब जानु पर्यो।
सानो खाने यो, म सानो काटिदिन्छु। यो खाने सानो काटिदिन्छु।
त्यो ठुलो बोतलमा जति आउँछ नि, यसमा त्यति नै हुन्छ।
खाने?
त्यो भएर खाएको अब भित्र जान्छ, के गर्छ भन्छु, यसो त्यसो गर्छ, ठुस पार्दैछ कोही बेला।
सानो क्यानको यत्रो हुन्छ नि, त्यो चाहिँ यत्रो एक बोतल, एक गिलास हुन्छ।
जाडो बस्नु राम्रो त्यसले। अनि यो बियर, अब बियर त अब तपाईँको यो धेरै समय लाग्छ जानु, अब जहीँ तहीँ पाउँदैन, घरमा भनेको त्यो बनायो जहाँ राम्रो।
भाइ।
6% मात्र अल्कोहल हुन्छ।
त्योमा पर हौ।
6% मात्रै होला।
त्यो अर्को सिसाकोमा चाहिँ 8% हुँदो रहेछ।
यसमा त धेर छैन।
यही हो कि गोर्खा त्यो
6% हो, 8% चाहिँ अलिक
होइन, त्यो अर्को सिसाकोमा चाहिँ मानेमा 8%।
कति हुन्छ? यो त 6%
सानो खालको होइन त क्यान, सानो र ऊ सानो हो।
क्यान होइन, हाफ बोतल।
यो गोर्खा एकचोटि चाहिँ
दाजु लिनु न।
हुन्छ,
म भएको थिएँ।
लिनु न दाजु।
ठुलो ल्याएर चाहिँ मैले कार्टुन लिएर
म अस्ति मजामा
खानु भन्दा बरु ठुलो खानु फाइदा हुन्छ यो त।
खाएको। भरे।
त।
ए कति कार्टुनमा कतिवटा हुन्छ?
12वटा।
12 मैले पनि बिर्सेँ।
होला है, तर
ठुलो 12 सानो
24वटा हुन्छ होला नि यो खालको त।
सानो चाहिँ 24, ठुलो चाहिँ 12।
सानो
क्यानको चाहिँ
क्यानको 12 हुन्छ, 24 हुन्छ।
ए
12 हुन्छ होला।
कतिवटा बिर्सेँ मैले नि।
बेबी भाइले फोहोर गर्छ।
बराबरी खायौँ,
भाइ
दर्जन भयो भने 12।
अहिले अङ्कलले
बराबरी नवमीको दिन बराबरी खायौँ,
क्यानको त सानो हुन्छ नि त है, डबल हुँदैन।
भाइ
दुवैजना मातेको चाहिँ होइन, तितो भए जस्तो भएर त धेर खाएर क्या, तितो
त्यसरी नकल नगर्नु मान्छे।
मै खाने बरु।
भए जस्तो के भए जस्तो त्यहाँदेखि गोर्खा जस्तो मैले खाएको थिइनँ।
हजुर
अब पछि फेरि खान थालेँ, सानो अर्ना आउनु थाल्यो, त्यहाँदेखि त अर्नापट्टि सबै
यहाँ छ है खाइला भएन।
अर्ना भन्दा यही अलिक उ होला,
खोर्सानी चाहिँ कसले लिएको
त्यो त लो क्वालिटी भयो नि।
ल्याउन।
अर्ना अलिक तितो तितो हुन्छ होला।
हजुर क्वालिटी धेरै लो नै हुन्छ,
ओहो भाइ
के भयो?
ए होइन
पड्कायो क्या हो?
रक्सीले मार्छ के हो?
रेला अरे उसले कम नक्कले छ।
ए हो के र? ए हो,
ल भयो
ल हाँसु नै आयो आज।
सादो भयो जस्तो।
उसलाई रियल खोकी आएको के,
हो र, म चाहिँ रेला अरे जस्तो। ल
खोक्नै छोड्थेँ नि।
खोक्दा पनि रेला गर्नुहुन्छ,
चिसो लागेको जस्तो।
चिसो खायो नि त भाइ धेर।
यी चिसो यस्तो अनि सुन्तला
सुन्तला
सुन्तला खायो,
खाइदिएँ है मैले,
खोकी तपाईँ रेला गर भन्नुहुन्छ,
लो लो,
सुन्तला खायो।
हाम्रो सुँगुर काँडै सानो के, यता त पटक पनि छ हौ, कति सानो भएको हाम्रो सुँगुर काँडै।
यसो नगर न, मुनि ठाउँमा यसो गर्नु हुँदैन कि।
यसैलाई सक्यो, यसलाई पनि अब चाहिँ चक्कु लिएर काट्नुपर्छ र टुक्रा पिस पिस बनाउनुपर्छ।
तिमी पुग्यो
यो खाइसक्नु भएको छैन
यत्रो
टक्कै भएछ उसलाई भने आउँछ मासुले।
अब यो त अब सबैले टिप्ने हो नि, सबैले माथि
हात्तीको यत्रो यत्रो हुनु नि है, कान खुब खाइन्थ्यो होला
कति अमिलो खाऊ त्यो पल्लो त्यो जुन मनपर्छ त्यही खाऊ न, त्यही मन पऱ्यो त्यही खाऊ।
सुँगुर पनि त नि भैँसी त हुनु होला नि त नि।
यस्तो गर्ने नि, यो बोक्रा नटोक्यो बिचको टोक्ने, त्यो बोक्रा टोकिछ नि तितो भयो नि।
हौ त्यो खाऊ त तितो हुँदैन।
यस्तो गरेर बिचको मात्रै टोक, बिचको
बाहिर बाहिर धेर खायो कि अमिलो भयो, ए ऊ भयो
कुन खाऊँ होला म?
हो त।
वाक्क लाग्यो मासुले।
खाने,
बोक्राले पनि तितो भयो।
यो पनि नखाने।
उता त कसो छ फेरि मलाई पठाएको
यो के हो? मासु हो कि यो खाने?
कागती निचोरेर पठाउनु त सर्केलाई
यो उठाएकै बोक्रा त्यो भयो।
छ्या तिमी चाहिँ पानी खाने? पानी
अमिलो खाने भने
गिलासमा
पानी खाने?
बेला खानु अमिलो खानु हुन्छ तपाईँ।
नभए गिलासमा पानी
कागती नुन
पानी खाने छोरो?
यहीँ छ त, यहीँ छ।
ए त्यहीँ छ
को त डर परेको उसले नानी पानी खान्छ कि गिलासमा
परेको
होइन होला, के हो त्यो बोतलको चाहिँ?
नक्कल पार्दैछ डिम्पलले।
पानी
पानी
पानी रहेछ है।
जमके फुलकी माला भएको
अब त्यो सुँगुर अनि त्यो
मासु,
के भयो,
के अरे फर्सीको भएदेखि त झन् दामी
रातमा मासु मगाउँदै रहिदेखि
नानीको माटो त्यहाँ लाएन
लाइन।
के भयो?
अँ त्यहाँ
कहीँ निकल न।
पोखीलाई यता हाम्रो मासु
मैले गरेको थिइनँ
हिजो नगरेको भाइले।
होइन, फुल त गरेको थिएँ,
दुईटा रहेछ।
नगरेको।
एकचोटि गरेको थिएँ मैले उहाँनिर एयरपोर्टमा आउँदाखेरि केटाहरूलाई देखायो भने फेरि
हिँड्नु हिँड्नु उतै जाऊँ ल। हस् हस्।
बुढीले ठेली पठाउँछ।
जानु बाबा नि
अब त्यसले उतार्नु पर्नु त भएन, मुन्टो खान उसै
यही राम्रो छ भन्दै थियो अनि ल भनेर बङ्गालीहरू फेरि कम ठग हुँदैन।
विदेशमा।
हजुर
दाजु अलिक खानु रक्सी हो।
के मलाई हाँस उठेको लाएर
म त भिनालाई हालिदिँदैन नाना, नाना
कसलाई
भिनालाई ऊ
म मागिहाल्छु।
यो मेरो देखाइदिए, मेरो रक्सी के हो, अलि म खान्छु। हस् खाने कि रक्सी म? किन खाएर मामालाई भरे कुट्छु न, डुडुङ डुडुङ गर्छु मामालाई भरे कुट्छु न। मामाको माया लाग्छ?
ए आयो मेरो
लाग्दैन। मामाको माया लाग्दैन अरे, मामालाई नकुट्नु अरे, कुट्नु चाहिँ।
होलसेल
अघि बुनै पो उसको बाबा र मेरो हात
त्यसो नगर देऊ न।
चिसो फेरि।
च्याप्प अठ्याइदिन्छ, एकै ठाङ जोडिदिन्छ क्या।
हजुर
किन त्यसो गरेको भने चाहिँ कहिले नबाज्नु त्यसरी मिल्नु
त्यसले त च्याप्प हुन्छ क्या, मान्छेलाई त कम पग्रिँदैन।
भनेर त हाँस्दा हाँस्दा
यो हाम्रो सकेको यता, यो दाजु खानुहोस्।
खान्छ।
पुग्यो यसले पनि निकै खायो त।
खानु
हजुर नहान्नु न, दुख्छ नि त।
कुनै पनि खानु मन लाग्दैन त।
अघायो हौ, खै के भयो
मासुको चाहिँ सेकुवा बनाउनु पर्दो रहेछ, बोसोको भन्छ। मासुको चाहिँ बनाउनु पर्दो रहेछ सेकुवा, बोसो त खानै सकेन।
यो? भोलि बिहान उठ्ने बित्तिकै बिहान दुख्छ हौ, बिहान हेर्न उठ्ने बित्तिकै दुख्छ।
ए ठिक छ त, नर्मलै छ त। यो तिमीहरू धेर खायो अनि पचाउनु सक्ने भएको छ त।
ठिक छ नि।
तर यो त्यति साह्रो अल्याएको छैन नि दाजु।
छैन नि,
है
छैन।
यो त तपाईँको उमा किनेर खाने हो भने त यो त कम टेस्टी छ यो ऊ त बोसो।
अनि अनि
यो खानै पऱ्यो त हौ भन।
धेर खायो अनि
बेबी उता जाऊ न हौ, त्यहाँनिर बस्नु म त।
पैसा तिरेर
बाबा जाऊ जाऊ,
हजुर यो त
प्लेटको खायो भने त दाजु यही
सानो बाबा जाऊ न।
कस्तो खतरा छ त, पचाउनु सक्छ क्या।
झिरमा 100 रुपियाँ झिर, यत्रो यत्रो मासुको चोक्टा 4 चोक्टा लगाइदिएपछि 1000 रुपियाँ खाँदा पनि खाउँ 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 लाग्छ।
हजुर हजुर,
100 रुपियाँ झिक्दा।
होइन, यस्तो अन्त यो खाइन्छ कि अघि धेरै खाइयो नि त।
पचाउनु सकिन्छ नि, अहिले धेरै खाइयो कि त्यही भएर होला।
बिहानदेखि मासु खाएको है, कति खानु।
भोलि चाहिँ कसैलाई मासु दिन्न है त, सुन्नुभयो?
न यो बोसो पचाउने खालको छ।
बेबी ऊ जाऊ बाबा लिएर, उता बस न मामा र छामाको बिचमा।
भोलिमा कसैलाई मासु दिने होइन।
कसलाई हिँड्नु भएको?
यताबाट यताबाट
उता होइन,
यता म पास गर्नु, यता जानु बाबा जाने बिचमा राख्नुपर्छ।
यता नआउनु, अब ठाउँै छैन, पाइँदैन।
मैले खुट्टा मिलाइ सब्जी जान्छ क्या, त्यो मान्छे हुँदैन।
हुन्छ
हस् भन्नुहोस्,
भोलिमा हेर्नु कसैलाई मासु नदिने होइन, एक केजी दिउँसो खुवाउँछु के हुँदैन खै।
अघिल्लो हामीले यो बोसो चाहिँ तर्ने ठाउँमा राख्नु पर्दैछ होइन, अनि चाहिँ राम्रो हुन्छ नि।
त्यो जालीमा चाहिँ राखेको हुँदो रहेछ नि।
मासु खानु हुने हो, एउटा मासु खानु ल मासु दिएको।
जाली छैन नि त फेरि।
यो खानु न, यो त कसैले नखाने भयो त।
ल
फेरि त्यसलाई भोलि फ्राई गरेर
मैले पकाएको अरे, म मात्रै खानु अरे, अघि किन्नु नानी भनेको।
त्यो दिफानु छुनुहुन्छ है भान्साले
त्यही छ त।
फिलिङका गाउँ।
सट्ट सिटी हाल्नुपर्छ क्या।
पाएछ कि म त त्यो काइँचा चाहिँ
पाएछ।
ओइ।
बाक्लो हो कि मिलाउनु सकिँदैन।